सो गल्तीको कुनै गुन्जाइस हुँदैन यो ठाउँमा, देख्नुभयो नि। सो गाह्रो छ। Here we go. यता मान्छे हुनुहुन्छ। सरहरू त्यसरी नै बनाउँदै बाहिरको बाटोमा गयो। ओहो। यस्तो केसमा चाहिँ जहिले पनि हामीहरू भित्ता साइड, राइट साइड चाहिँ बस्नुपर्छ है। आज डे 3, बेस क्याम्प टु तिलिचो। हामी लगभग सबै अँध्यारो छ, सास फुलिरहेछ है। सो हामी टर्च लिएर चाहिँ अगाडि बढिरहेछौँ। ए सर, भइहाल्छ, भइहाल्छ, भइहाल्छ। मलाई मैले गरिदिइहालेँ ल। त्यो गाडी निस्किसक्यो, गाडी निस्किसक्यो। हजुर, हजुर। ए ढुक्कसँग, ढुक्कसँग, गाडी निस्किसकेको छ, त्यहाँ बाटोमा आउँदैछ है त। ल, हस्। स्वस्तिकलाई मैले पठाइदिएछु है, स्वस्तिकलाई। हजुर, हजुर। त्यो अर्डर भइसकेको छ, ल। टेन्सन नलिनु न है। ढुक्क, ढुक्क, ढुक्क। गुरुजी, हाँ, छिटो छिटो, जल्दी का काम शैतान का होता है, हाँ? बट भेज रहे हैं आपको, तनिक निश्चिंत रहिए, ठीक है sir. Yes sir, yes sir, okay, sure sir, sure, it's my pleasure sir.
ह्यात, तिम्रो के डिल गर्छ तिम्रो त सेन्स पनि छैन क्या तिमीहरू।
हजुर।
के गरेर त्यो डिल क्यान्सल गर। काम छैन, बेकुफ।
So good morning everyone. आज चाहिँ पोखरा टु तिलिचोको यात्रा हुँदैछ मेरो, होइन। सो अहिले चाहिँ म यहाँको हाम्रो टुरिस्ट बस पार्क है, त्यहाँ जाँदैछु। गाडी त्यहाँबाट लाग्छ अरे। सो दुईजना साथीहरू नै हुनुहुन्छ, उहाँहरू एकजना आइसक्नु भयो, एकजना जाँदै हुनुहुन्छ। म चाहिँ यहाँ मुस्ताङ चोकमा बाइक राखेर गएको, किनकि म लेक साइडबाट आउनुपर्ने भएर। सो फर्किँदाखेरि पनि सजिलो हुन्छ भनेर, होइन। सो let's see कस्तो हुन्छ यात्रा, होइन। च्याट्ट हान्नुपर्छ कि। सो फाइनली म टुरिस्ट बस पार्क आइसकेको छु, होइन। अनि यहाँ चाहिँ गाडी चाहिँ यहाँ रहेछ, यो अगाडिको गाडी हो। सो एकजना साथी आउँदै हुनुहुन्छ, एकजना साथी गाडीमा सिट रोकेर बसिसक्नु भएको छ, होइन। के हुन्छ, सारिका बहिनी आउनु बाँकी छ। गाडी चाहिँ हो। बस चाहिँ यही हो। म पछाडि छु अहिले। यता यहाँ ट्रान्जिसन भिडियो बनाउने भन्ने कुरो भइरहेछ। कस्तो बनाउन सक्छु मैले, कस्तो खिच्न सक्छु, दर्शकवृन्द छ नि आज क्लिपहरू। सारिका बहिनी आइसक्यो हामीहरूको, होइन, प्यारो बहिनी आइसकेको छ। ट्रान्जिसन भिडियो बनाउनु है अब यहाँ दुईजनाहरू छमक छल्लोमा होला हो। सो म चाहिँ क्यामेराम्यान हो स्पेसली, तर एक्टरलाई क्यामेराम्यान बनाउँदा अलिक नराम्रै देखिँदो रहेछ। तैपनि एनिवेज म यति चाहिँ सेक्रिफाइस गरिदिन सक्छु है त। ओके। झ्याल खोजेको झ्यालै भेट्ने कि फेरि के होला यो बाबा। मेरो साइडमा चाहिँ होइन एकदम दामी केटी आएर बस्यो भने सुनमा सुगन्ध हुन्छ।
आज सकभर हामीहरू खाङसार पुग्छौँ होइन। बेसीसर त अभियसली पुगिहालिन्छ, बेसीसरबाट जिप भेटायो भने खाङसार आजै हान्ने कुरो हो। तर हाइट छ, अलिकति लेक लाग्ला, टाउको दुख्ला भन्ने कुरो चाहिँ अलिकति समस्या हुनसक्छ। तर त्यसको लागि हामी रेडी छौँ। I hope त्यस्तो नहोस्। सो अहिले चाहिँ हामीहरू बेसीसर होइन होला के हो। सो बेसीसर आइसकेका छौँ। बेसीसरबाट चाहिँ हामीहरूको खाङसारको लागि हामीहरू जिपमा जानुपर्ने रहेछ। जिप चाहिँ पछाडि देख्न सक्नुहुन्छ होइन। सो यही जिपमा जाने हो। ब्ल्याक जिपमा रहेको छ होइन, ब्ल्याक गोप्रो होइन, अब मिल्ने छ होइन। सो त्यही हो, अहिले चाहिँ हामीहरू बेसीसरमा अब खानसाना खान्छौँ। खानसाना खाइसकेपछि हामीहरू खाङसारको लागि प्रस्थान गर्नेछौँ। सो बेसीसरको चाहिँ यो हाइवे भनौँ न है त। ओके, यहाँबाट चाहिँ अहिले चाहिँ हामी उताबाट आएको हो, अब जानुपर्ने यतै होला सायद है। लेट्स चाहिँ अब चाहिँ हामी खानासाना खान्छौँ। नानीहरू त्यही बसेको छ। सो फाइनल बेसीसरमा चाहिँ खानसाना खाएर हामीहरू खाङसारको लागि निस्किँदैछौँ। खाङसार लगभग 6-7 घन्टा लाग्छ भनेर भन्नुभएको छ। पछाडि रहेको भ्यान यो कालो जिपमा जान लाग्यो हामी चाहिँ 3जना आउँदै हुनुहुन्छ अरे। सो 3जना आइसकेपछि चाहिँ 6जना भएपछि जाने भन्ने कुरो भएको छ। सो अलमोस्ट अब निस्किन्छ होला अब 15-20 मिनटमा है। अब चिसो बढ्दै जान्छ उता खाङसार पुगिसकेपछि भन्ने कुरो सुनेको। अनि लेट्स चाहिँ के हुन्छ, फेरि ज्याकेटहरू सबै ब्यागमै छ, इनकेस इमर्जेन्सी पऱ्यो भने निकाल्नु पर्ने हुन्छ, केही समस्या छैन त्यसको लागि। एनिवेज ल अब चाहिँ हामीहरू बाटो के कस्तो रहेछ त्यो देखाउँदै जान्छौँ। अनि जिप चाहिँ हामीहरूको है त मान्छे, अनि हाम्रो चाहिँ गुरुजी, लेडिज गुरुजी हुनुहुन्छ।
Hi, hello.
हुन्छ।
जाने
कैसा गंदा गाड़ी चलाती है आप।
खाली छ।
अरे हम नहीं चला रहे हैं, इस साला रोड ही बाबा सिर है। एनिवेज हामीहरू चाहिँ अब बाटोको के कस्तो हुन्छ त्यो देखाउँछौँ है ल। सो यो अघि देखाएको झर्नामा रोकेँ होइन, फोटो सोटो खिच्नु पर्ने भयो। च्याट्टसँग च्याट्टरीमै सैनिकमा मान्छे ए। सो गाइज अहिले चाहिँ हामी यो झर्नामा आइपुगेका छौँ होइन। ठ्याक्कै ठाउँ बुङ झर्ना, बुङ झर्नामा आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ पछाडि। आहा दामी दामी। बाँकी चाहिँ अब यहाँ फोटो सोटो खिच्छौँ हामीहरू। ए यहाँबाट आउँदो रहेछ नि त। हेर जाँदै फोटो खिच्दै आउन यार। गाइस। सो भिडियो सिडियो सुट कार्यक्रम सकिसक्यो हामीहरूको। सबै ढिला हुन्छ हामीहरू उहाँ पुग्नु, त्यही भएर हामीहरू दौडिहाल्यौँ। अनि यस
कौन है आप? ये हमारा ब्लगर दाई है।
यो है, यो चाहिँ बिर्सिनु भएन। मैले त पिछा फेर्नै बिर्सेछु।
चामे आइपुग्यौँ हामी चाहिँ। यहाँ चाहिँ दुईजना महानुभावहरू चाहिँ यहाँ हेर्दै हुनुहुन्छ, बोलेको हुनुहुन्छ अरे।
हेरेको होइन, बोलेको हो।
के बोल्दैछ? के बोल्दैछ मान्छे?
हेलो भनेको मलाई।
हेलो भनेको छ?
कहाँ जानु लाग्यो भनेर सोध्दै थियो।
यो फोटो त कस्तो सर्दैन नसरेको र।
हेरेको हो के?
कहाँ जानु लाग्यो भनेर भन्दो रहेछ। त्यो चामे भने होइन? चामेमा आएर कस्तो लागेको छ?
यसलाई बोलाउनु न,
राम्रो लाग्यो।
राम्रो लाग्यो? चिसो कतिको बढ्यो?
यसलाई बोलाउनु न, यसलाई बोलाउनु न। ऊ हेरेको के को सेते हो र कुकुरको सेते
सेते के छ? सेतीमाई।
खच्चड हो, खच्चड। कस्तो राम्रो हेर्नु त्यो।
कल कल अविरल बगिरहने चामे खोलाको झरना हो तिमी, बगरमा लडिरहेको कालो लाडिग्राम शालिग्राम ढुङ्गा हुँ म, कालो टुक्रा।
अबिरल।
लड्दै गुड्दै ठोकिँदै टुक्रिँदै आइया आथा गर्दै तिमीसँग बग्ने मेरो रहर, मेरो एकमात्र सपना। चिसो के हो भन्ने कुरो चाहिँ होइन मनाङ आएर थाहा भयो क्या मलाई। ए बाबा होइन के कुरा गर्ने, अझ एक दुई प्याक हान्न पायो त ठिकै हुन्छ होला, तर हान्ने छैन हो, छैन पाइन्छ कि बुझ्नु पर्ला केटा हो। हावा आया। सो चिसो चाहिँ चिसो छ, तर भ्यू एकदम दामी छ गाइज होइन। Let me show you. Okay, so view एकदम राम्रो छ। यहाँ चाहिँ एउटा के भन्छ पुल रहेछ। सो पुलमा गएर एकछिन फोटोसोटो खिच्ने भन्ने कुरा, तर अँध्यारो भइसकेको छ। र मेन कुरो भनेको गोप्रोमा चाहिँ समस्या के रहेछ भने जब बेलुका बेलुका हुन थाल्यो त्यसपछि चाहिँ भिडियो मिलिक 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 आउने रहेछ होइन, मिर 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 आउँदो रहेछ। एन्ड यो अहिले म खिचिरहेको चाहिँ गोप्रो हिरो 12बाट खिचिरहेको छु। कस्तो आइरहेको छ I don't know, म एडिट गरेपछि अब म पनि हेर्नेछु र हजुरले पनि हेरेर भन्नु। बाफ आइरहेछ है गाइज, मैले चाहिँ देखिरहेको छु बाफ आएको है। जाउँ। सो अहिले चाहिँ हामीहरू खाङसार आइसकेका छौँ। अब खानसाना खान जान्छौँ होइन। चिसो चाहिँ एकदम my dear चिसो छ, ओ my God. अनि हामीलाई त्यहाँ दाइले के भन्नुभएको छ भने बेलुका चाहिँ पानी उसमै के अरे बाल्टीमा थापेर राख्नु भन्नुभएको छ, किनकि भोलि बिहान जम्छ अरे पानी। सो त्यही भएर पानी सानी गर्छौँ। अब खानसाना खाएपछि हामी रेस्ट पनि गर्छौँ, किनकि अलिक गाह्रै भइरहेछ होइन। बिहान 6 बजीदेखि पोखरादेखि बेसर, बेसरदेखि यहाँसम्म आउनु टाइम लाग्ने रहेछ। सो या ओके, हामी भोलि बिहान भेट्छौँ है त। So good morning from Khangsar है। चिसो चाहिँ ल मस्त चिसो छ, भ्यू देखाइन्छ र माथि हिउँ हिउँ परिरहेको छ होइन, दामी मजा आउने अब चिसोले मेरो टाउको चाहिँ टाउको दुखिरहेको छ, ओहो टाउको दुखिरहेको छ। केही छैन, हामीहरू हिँड्छौँ। चिसो चिसो चाहिँ मिठो चिसो छ। अब दुई चार दिनमा त हिउँ पनि पर्ला जस्तो है। सो अब एकछिनपछि चाहिँ मुखसुख धोएर, मुख पनि धोएको छैन, फ्रेस भएर अनि अलिअलि ब्रेकफास्ट खाएर हामी लाग्नेछौँ हाम्रो गन्तव्य, सेकेन्ड गन्तव्य बेस क्याम्पतर्फ। एन्ड भोलि चाहिँ मर्निङमा हामी तिल्चोबाट, मर्निङमा तिल्चो गएर खाङसार ब्याक हुन्छौँ। सो या
As we shout from the top, we're gonna be two hearts running wild.
So finally हामी खाङसारबाट चाहिँ निस्किन लाग्यो होइन। खाजा चाहिँ खाइसकेको छ हामीहरूले, पछाडिको भिडियो पनि सक्नुहुन्छ। चिसो छ, तरकारी पुरीहरू खाइसक्यौँ, साथीको यहाँ छ, मान्छे चाहिँ रेडी हुँदैछ। अब चाहिँ हामीहरू लाग्छौँ बेस क्याम्पतर्फ। हुन्छ दाजु, है त, ल बाटोमा जाँदा भिडियो बनाइहाल्छु। Take care. So हामी निस्क्यौँ बेस क्याम्पतर्फ। अब हुन्छ रियल परीक्षा। So let's go guys. हामी अराउन्ड कतिमा निस्क्यौँ भनेदेखि 8:50मा निस्क्यौँ। 8:50मा निस्क्यौँ लगभग लगभग कति बजी हेरौँ। माथिको भ्यूहरू दामी छ। So let's go. Here's Sarika. कस्तो
Oh my God, यहीँ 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 कस्तो गाह्रो।
अघि त बिहान हिमाल त्यहीँबाट हेरेर फर्क्यौँ भन्दै थियो। दामी दामी छ है गाइजहरू। Let's go. हामी जाँदैछौँ। हाम्रो सँगै बसेको होटलको साथीहरू चाहिँ उहाँ अगाडि पुगिसक्नु भयो, मान्छे दिदी उहाँ पुगिसक्नु भएको छ। माथि गएर रेस्ट गर्ने भनेर होला। ओ my God, view त भ्यू छ यार। जिन्दगीमा यति चाहिँ चाहिन्छ, यति रमाइलो चाहिँ चाहिन्छ कि होइन? के गर्नु त अब जिन्दगीमा के गर्नु सालेगा, एउटा जीवन घुमेर पालेगा, हातमा रातो झोला यो। ल हामी फर्दर भिडियो खिच्ने नै छौँ। चिसोको कारण चाहिँ गोप्रो मोबाइल सबैको ब्याट्रीहरू अलमोस्ट चाँडै खतम हुने रहेछ। लेट्स अब यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट ठाउँको मात्रै हामीहरू खिच्नेछौँ। मलाई कस्तो देखिरहेको छ गाइस, यताबाट सही देख्छ क्या यो। उकालो चाहिँ डेन्जर छ यार। सो अहिले चाहिँ अलिकति हल्का तातो पानीहरू खाएर हामीहरू निस्केका छौँ। चिसो चिसो छ, पछाडि देख्न सक्नुहुन्छ है। ओके, सो हामी जाँदैछौँ श्रीखर्कमा चाहिँ एकछिन बस्यौँ। लगभग कतिखेर बज्यो भनेदेखि लगभग अहिलेको 15 मिनट भनेपछि 11 बजीतिर यहाँ आइपुगेको थियौँ। एकछिन बस्यौँ, रेस्ट गऱ्यौँ। सो अब फेरि अगाडि बढ्नेछौँ है त। सो धारामै यस्तो जमेछ होइन, हिमालय नजिकै छ। यो गोप्रोबाट अझ वाइटमा आएर होला सायद। चिसो छ। यो देखेँ बल्ल बल्ल पानी झर्न लाग्यो होला, नत्र अघिदेखि पानी बिहान त पानी झरेको छैन। हामी बसेको होटलमा पनि पानी झरेको छैन। सो अब यहाँबाट अलिक उता पारी चाहिँ ल्यान्डस्लाइड एरिया छ अरे है। त्यसपछि त्यो उता क्रस भइसकेपछि चाहिँ हजुरको बेस क्याम्प आउँछ भनेको छ। एन्टी लाइट परेर मात्रै नत्र त बबाल छ भ्यू। ओके, सो ल्यान्डस्लाइड चाहिँ हामीले लगभग हजुरको 20-25 मिनटमा क्रस गर्नुपर्छ अरे, किनकि डेन्जर छ अरे अलिकति, किनकि ढुङ्गाहरू उडिरहन्छ अरे। सो I hope त्यस्तो केही पनि नहोस् र सेफ रूपमा चाहिँ हामीहरू त्यहाँबाट हिँड्नेछौँ। ओके, चिसो छ, यो छाती पनि फुलेको जस्तो फिल हुने कि चिसो हावा, त्यसमा त अक्सिजन कम, किनकि हामी हाइटमा छौँ नि त। सो या फेरि सानो होटल चाहिँ, सो या होटल ब्लू सिप।
खसिरहेको बेला नै
दाइले भनेको होटल यही हो।
चिसो हावा आएको यहाँ त।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy. Oh, hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket. I'm going on a trip and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning, oh. And this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all.
Landslide area आइपुग्नु लाग्यो, सास फुलिरहेको छ।
गएपछि अब त्यहाँबाट मान्छेलाई हाई गरेर चाहिँ हाई
Yeah, this is my life, my strife, my right to fight, to die on. And this is my game to play, to claim a brand new name, oh. And I ain't gonna lie to you, I'm a bit nervous that I might screw everything up that I've ever done. But what's the point of living if you ain't having fun?
Say something.
धेरै गाह्रो र यति राम्रो भ्यूको लागि यति गाह्रो त गर्नै पर्ने हुन्छ।
सो म त्यो पार जाँदैछु होइन, झर्ना छ, यस्तो छ, डर चाहिँ डर लाग्ने रहेछ। I don't know कस्तो देख्छ। Let's go. तिमी आमामामा हावा चल्ने रहेछ गाइस यार। नीचे मत देख बेटा। हावा चाहिँ डेन्जर चलिरह। ओ my God, जिन्दगी डर नलाग्ने मान्छे आज कस्तो डर लाग्यो मलाई। लास्टै हल्लिने रहेछ के बिच बाटोमा, झन् त्यो हावाले त यस्तो डर लाग्ने। लास्ट हल्लिने रहेछ। त्यो हल्लिएरै डर लाग्यो कि मलाई त। अहिले पनि खुट्टा मेरो थिर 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 गरेर। अनि ओहो जिन्दगीमा ट्रेकिङ पनि आउनुपर्ने रहेछ है, थाहा भयो के उतार चढावहरू आइरहन्छन्, गाह्रो छ, तर माइन्ड चाहिँ एकदम पिस हुँदो रहेछ, एकदम शान्त। 12 महिनै घटेर काम गर्नुहोस्, जे गर्नुहोस्, तर एकचोटि चाहिँ वर्षमा एकचोटि ट्रेक चाहिँ आउनुपर्ने रहेछ। यति चाहिँ फिल भएको छ मलाई होइन। अब यो हिमाल पहाडी डाँडामा आएको छ, कोही छैन बाटोमा, जो भेटेको छ सबै साथी, सबै आफ्नो मान्छे होइन। अनि एकअर्काको कुराहरू सेयरिङ हुन्छ। अनि उहाँलाई पनि देखाउनु भन्नुभएको छ, उहाँ हुनुहुन्छ, हाई गर्दै हुनुहुन्छ। र भ्यू बवाल छ गाइस। चस्मा चाहिँ किन नलाग भन्ने कुरो, आँखाले हेरे जस्तो फिल चाहिँ नआउने रहेछ कि चस्माले गाइस होइन। सो त्यही भएर पनि मलाई चाहिँ आँखाले नै हेर्नु मन छ। सो मैले खासै भिडियो पनि खिचिरहेको छैन, बट यो भिडियोहरू क्लिप्सहरू जोडेर हालिदिने हो। सो लोवर ट्रायल रे ट्रेल हो। अब इङ्ग्लिस नआउँदैन त के गर्ने त होइन। अनि म इङ्ग्लिसको बारेमा पनि भनिदिन चाहन्छु कि बिङ नेपाली होइन, बिङ नेपाली नेपाली आएन भने पो तनाव समस्याको कुरो भयो त होइन। इङ्ग्लिस नआउनुको त कुन चाहिँ समस्या हो त? इन्टरनेसनल ल्याङ्ग्वेज होला, हो छ, ल्याङ्ग्वेज छ, तर नेपाली भएर नेपाली आएन भने पो तनावको कुरो हो त नि। इङ्ग्लिस आएन भने त के को तनाव होइन सारिका? त्यो हो नि त कुरो। ट्रेल रहेछ, मैले ट्रायल भन्ने अब किनकि लाइसेन्स दिने के अरे दिइराख्ने बानी परेको मान्छे हो म। ए मान्छे झोकी छु कि म बिङ नेपाली होइन, के फेरि इङ्ग्लिस किन बोलेको छु? नेपाली भएर नेपाली आएन भने पो समस्या त, इङ्ग्लिस आएन भने के को समस्या? सिकौँला आवश्यक परेको केसमा चाहिँ होइन। सो तिमी आउन, उता माथि देखिरहनु भएको छ यो बाफुडिया भन्ने के भन्छ यार, उहाँ नै हो ट्रेल भन्ने यार, के हो त्यही त ट्रेलै हो, ठिक छ त। म त फेरि मान्छे झोकी छु कि, मेरो प्रेसर त फेरि एकदम 120बाट एकैचोटि 180 पुगिदिन्छ फेरि। नमस्ते। सो यो ट्रेकको लागि चाहिँ special thank you so much भन्न चाहन्छु भिनाजुलाई, राजेश भिनाजुलाई, my dear भिनाजु, लभ you so much. किनकि हामी मुस्ताङ जाने प्लान भइरहेको थियो। सो किन तिलिचो जाउँ न भन्ने कुरो भएपछि कि हो त नि है भन्ने कुरा नि भयो। भिनाजुलाई thank you so much, यस्तो ब्युटिफुल मोमेन्ट होइन हेर्न पाइरहेको छ हामी एकदम ह्याप्पी। म मात्रै हेरेँ कि सबैजना आएर चाहिँ घुम्नुपर्छ क्या होइन, आफ्नो देशै घुमेको छैन यार, यस्तो रहेछ भने त अहिले त थाहा भयो होइन। सो हजुरहरूले सपोर्ट गर्नुपर्छ गाइज, 77 जिल्ला खाइदिन्छु म घुमेर, हजुरहरूको सपोर्ट चाहिएको छ होइन। सो भिनाजुलाई thank you so much भनिदिइहालेँ। Second thank you so much मेरो प्यारो समीर भाइ फर यो गोप्रो हिरो 12, मेरो समीर भाइको हो, उसले चाहिँ दाइ यो चाहिँ हान्नुपर्छ है भनेर। Thank you so much मेरो समीर भाइ, लभ you है। भ्यू त तिमीले हेरिहाल्छौ भिडियोमा अब होइन, कसम के एस बबाल मजा आयो यार। गोप्रो नभए चाहिँ गाह्रो हुने रहेछ। सो एउटा यमा बुद्धको ऱ्याप याद आयो मलाई, शान्त सुन्दर संसारमा त्यो बादल पारीको जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, त्यसैले लड्दैछु सङ्घर्ष गर्दैछु। त कस्तो छ साथी, म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्दैछु, हामी फेरि भेट्छौँ भनी दिन गर्दैछु यो। सो मेरो साथीहरू सबैलाई मिस गरिरहेको छु मैले है। जिन्दगीमा हुँदो रहेछ क्या, मलाई अहिले पनि याद छ एसएलसी पढ्दा, एसएलसी दिँदाखेरि मेरो साथीहरू थियो, हामी यहाँ जान्छौँ, यहाँ जागिर खान्छौँ, यतिमा यति भएपछि बाइक किन्छौँ, यस्तो गर्छौँ, हामी सधैँ भेट्छौँ, हाम्रो यस्तो हुन्छ, यहाँ हुन्छ। बट बाटो छुट्याउनै रहेछ कि है, घर परिवार अब जिम्मेवारी। सो साथीहरूलाई एकदम मिस हुन्छ है। सो केही छैन, हामी फेरि आउनेछौँ तिलिचो गाइज, म घुमाउँछु केटाहरूलाई अब चाहिँ नेक्स्ट टाइम ल। यहाँ सब मैले फिक्स गरिसकेको छु, बजेट सजेट के कति लाग्छ यताउता ड्याङडुङ भइहाल्छ। म आएपछि त सजिलो नि त भयो नि त होइन केटाहरूलाई, त्यति चाहिँ गर्नुपर्छ। अझै 2 देखि 3 घन्टा लाग्ला हामी बेस क्याम्प पुग्नुलाई। उहाँबाट नि आउँदैछ।
Hello.
Hello, नमस्ते।
Namaste.
नमस्ते।
Oh, you YouTuber?
Yes, I am.
Yeah. Where are you from?
नमस्ते। I'm from Nepal.
Nepal. Oh, nice.
Yes.
YouTube channel name?
Yeah, my name Ramik Singh Thakuri.
Lamin Singh Thakuri.
Yeah, Ramik Singh Thakuri.
English?
RAMIK SINGH THAKURI.
Yeah. Okay.
So it's my name, okay?
Your name?
Yeah.
Okay. Memo.
You guys also YouTuber?
Remember? Yeah, he's a YouTuber.
Okay.
Yeah.
Where are you from, guys?
Korea.
Korea.
Yeah.
Okay. So you came from Tilicho.
Yeah, Tilicho and come back here.
Okay.
Yeah.
Let me try.
안녕하세요. Hello. 어, 한국 사람이에요?
Yeah, she's my friend, my sister.
Oh, really?
Yeah.
के भन्यो
Yeah, this is my name.
Oh, yeah, okay.
Okay.
Yeah.
Can you give me your also, okay?
너가 찍어줘.
Yeah, your YouTube channel name.
Yeah.
Okay. So this guy is from Korea.
Yeah.
And he's from India.
India.
Yeah.
Ah, nice.
Nice country.
Okay.
Nice country. Yeah.
So let's support each other, guys. Okay. I will subscribe your channel.
Yeah.
Okay.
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 What's your name?
You know June. June.
June.
Yeah.
June.
And you?
My name is Jay.
Jay.
Yeah.
Okay. Nice to meet you, Jay and June.
Nice to meet you.
Okay.
Yeah.
Yeah.
See you there.
See you. Take care.
Jagara, Jagara.
Jagara.
Jagara, Jagara. Yeah.
So यहाँबाट चाहिँ ल्यान्डस्लाइड एरिया सुरु भएको छ, बोर्ड देखिएको छ यहाँ माथिबाट झर्ने रहेछ। सो केही मिनट हामी यहाँ रेस्ट गर्छौँ, त्यसपछि तुरुन्तका तुरुन्त हामी 20-25 मिनट उता क्रस गर्छौँ। सो होप त्यस्तो केही पनि नहोला। ओके। सो सबैले भिडियोमा देखाइरहेको थियो ल्यान्डस्लाइड एरिया भनेर, ल्यान्डस्लाइड एरिया रहेको छ। सो हामी जान रेडी भइसक्यौँ। So let's go. So landslide area हो, यो चाहिँ माथिबाट हो। सो अलि डेन्जर त डेन्जर नै रहेको छ, माथि हेर्दै हिँड्नुपर्छ होइन। मुनि यस्तो छ है।
खोरा आयो है।
सबै तलतिर झरेको।
ओ भाइ साहब, बिचरा खच्चडहरूलाई अब अरू उपाय पनि छैन, भारी अब सामानहरू ओझर गर्नलाई बिचरा कति गाह्रो हुन्छ। सो एडभाइस चाहिँ के दिन चाहन्छु भनेदेखि यो खच्चडहरू जुन सामान लिएर आइरहेको हुन्छ उनीहरू आउँदा चाहिँ जहिले पनि आफूहरू चाहिँ भित्ता साइड बस्नु होला, किनकि त्यो सामानहरू आएको हुन्छ, छिस्सो छोयो भने यो ल्यान्डस्लाइड एरियामा चाहिँ एकदम, ल्यान्डस्लाइड एरिया मात्रै होइन कि अरू सबै ठाउँहरू त्यस्तै छ कि होइन। सो अलिकति रिस्क हुन्छ। सो जहिले पनि आउँदाखेरि यतापट्टि भित्ताको साइडपट्टि है हजुरहरू उनीहरू आउँछ, उनीहरूलाई छेउपट्टिको साइड दिनु होला। इनकेस छिसिक्कै छोयो भने हामी त तल हो क्या, यहीँ तल रोकिने ठाउँ छैन, एकैचोटि तल पुगेर मात्र रोकिन्छ, जहाँ पुग्दा चाहिँ सासै रोकिसकेको हुन्छ। ओके, सो यति चाहिँ केयर गरिदिनु होला सेफ्टीको लागि। जति इजी देखिन्छ त्यो चाहिँ छैन, किनकि यो के भन्छ माटो पनि, माटो भने कि बालुवा भने एकदम स्लिपरी छ क्या, धुलो धुलो फुक्कामा छ। सो अलिक गाह्रै छ। सो स्टिक चाहिँ लिएर आउनु नबिर्सिनु होला, सकभर इजी हुन्छ स्टिक भयो भने चाहिँ है। So here we go. यता मान्छे हुनुहुन्छ, सरहरू देखिसक्नुभयो धुलो उडाउँदै बाहिरको बाटोमा त। यस्तो केसमा चाहिँ जहिले पनि हामीहरू भित्ता साइड राइट साइड चाहिँ बस्नुपर्छ है, इजी हुन्छ। सो गल्तीको कुनै गुन्जाइस हुँदैन यो ठाउँमा, बुझ्नुभयो नि। सो गाह्रो छ। सो सेफ्टी फर्स्ट, ओके, हतार नगरौँ, बिस्तारै जाउँ। सो फाइनली ल्यान्डस्लाइड एरिया सकिसकेको छौँ हामीहरूले। अब चाहिँ बाटो अलिक इजी नै होला, यताबाट आउँदाखेरि ल्यान्डस्लाइड एरिया भन्दो रहेछ, केही छैन। अब चाहिँ बेस क्याम्प अघि नै 1.5 घन्टा पुग्छ भन्दै र अहिलेसम्म पुगेको छैन। सो let's see, चाँडै पुग्यौँ हामीहरू। चिसो बढ्न थाल्यो। तो चलिए सुरु करते हैं। सो हामीहरू अलमोस्ट बेस क्याम्प आइसकेका छौँ है, अबको लगभग 15 मिनट जति लाग्ला। Look at the view guys. Okay, बाटो चाहिँ एकदम डेन्जर छ होइन। सो गाइज फाइनली होइन, फाइनली त तिलिचो हो, सेमी फाइनली हामी बेस क्याम्प आइसकेका छौँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ है बेस क्याम्प, चिसो छ एकदमै, पछाडि हिमाल देख्न सक्नुहुन्छ, यहीँ छ यो। मैले 0.5मा हानेर मात्र अलिकति टाढो देखेँ होला, बट एकदमै नजिकै छ। यात्रा जस त्यस्तो गाह्रो लागेन मलाई है, अब कतिलाई त गाह्रो लाग्यो होला, सायद गाह्रो लाग्छ पनि किनकि हाइट छ धेरै। अब म चाहिँ फेरि गाउँघरमा हुर्किएको केटो हो नि त, यस्तो डाँडा काँडा हिँडिरहेको मान्छे भएर पनि सायद त्यस्तो गाह्रो नभयो होला। सो अहिले हामी बेस क्याम्प आइसक्यौँ, यहाँ रेस्ट गर्छौँ। लगभग टाइम कति हो? टाइम भन्नुपर्दा 3:30मा हामीहरू बेस क्याम्प आइपुग्यौँ। सो अब रेस्ट गर्छौँ, बाँकी कुरा भइहाल्छ है त। सो गुड मर्निङ एभ्री वान, हामीहरू चाहिँ बेस क्याम्पबाट माथि उकालो लागिसक्यौँ। आज day 3 base camp to Tilicho. हामी लगभग 3:30 भएको थियो होला उठ्दाखेरि, यताउता फ्रेस हुँदा तत्पानीहरू खाँदाखेरि लगभग 5 बजी हामी निस्केको, अहिले 5:15 भएको छ। सो सबै अँध्यारो छ, सास फुलिरहेछ है। सो हामी टर्च लिएर चाहिँ अगाडि बढिरहेछौँ। चिसो गाइज, अझै सनराइज हुने बाँकी छ है। पछाडि चाहिँ हिमाल देख्नु भएको छ कि छैन, देख्नु भएको होला। सो यो बाटो अझै छ। अब यो गोप्रो धेरै समाउनु पनि सकिँदैन किनकि हात चिसोले एकदम उ भइसकेको छ। हामी आउनु चाहिँ उहाँबाट आएको कि, त्यो ठाउँबाट आएको। अब यताको भ्यू म देखाइदिन्छु। इतनी मोहब्बत करूँ न, यो गाइस भ्यू चाहिँ।
अहिले सबभन्दा लास्ट हामी छौँ।
त्यो चाहिँ हामीहरू अलमोस्ट 22 घुम्ती आउनु लाग्यो। हार्डेस्ट पार्ट भन्छ होइन, गाह्रो हुन्छ अरे 22 घुम्ती चाहिँ। बट यो पछाडिको भ्यूले तान्छ क्या केटा हो, तान्छ है, गाह्रो चाहिँ गाह्रो हुन्छ, एकदम सास फुल्ने रहेछ। 2-3 पाइला हिँड्यो, रेस्ट गऱ्यो, गर्दा गर्दै पनि हामीहरू एकजना गाइड दाइलाई सोधेको, अझै पनि 3 भागको 1 भाग आयो भनेर भन्नुभएको छ। सो let's चाहिँ 22 घुम्ती आएपछि म खिच्छु, किनकि स्टोरेज पनि धेरै छैन र ब्याट्री पनि धेरै छैन है। घाम चाहिँ मिठो लागेको छ। ल म त एकचोटि खिचिदिन्छु। सो गाइज हामीहरू आइसकेका छौँ बेस क्याम्पबाट माथि, जहाँ चाहिँ 22 घुम्ती भन्दो रहेछ, अलिक माथि रहेको छ है। यहाँ पछाडिको भ्यू देख्न सक्नुहुन्छ। अब अलिकति वाइडमा हानेको भएर हिमालयले पछाडि गयो होला, तर एकदम नियरेस्ट छ है, क्लोजमा छ होइन। जसरी हजुर हामी मेरो क्लोज हुनुहुन्छ त्यसरी नै हिमालय अहिले मेरो क्लोजमा छ। सो त्यही हो, अलिकति गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ। हामी बिहान 3:30 बजी उठेर लगभग निस्किँदाखेरि 5 बजेको थियो होला, तर हाइट भएर पनि होला, तर गाह्रो चाहिँ गाह्रो भएको छ। सास फेर्न एकदम फुलिने रहेछ। सो एक एक पाइला गरेर बिस्तारै आइरहेको छौँ। अब मेन गाह्रो भनेको चाहिँ 22 घुम्ती भनेको छ। सो let's चाहिँ के हुन्छ, 22 घुम्तीलाई पनि हामीहरू पार गर्नेछौँ सफलताका साथ होइन। सो भिडियोमा देखाउने छु म। 22 घुम्ती स्टार्ट भएको छ। सो अलि गाह्रो त पहिलेदेखि नै गाह्रो भइरहेको। सो let's चाहिँ यो चाहिँ अलि हार्ड पार्ट छ भन्ने सुन्नमा आएको छ। सो हामी बिस्तारो जानेछौँ। ओके, it's really hard. जति नै हार्ड भए पनि फेरि भ्यूले फेरि मन लोभाउँछ कि। 22वटा घुम्ती भएको कारण चाहिँ यसलाई 22 घुम्ती भनेको होला, मलाई जहाँसम्म लाग्छ है। सो ठाडो चाहिँ डेन्जर ठाडै छ कि। यो तिनवटा डाँडो कटेर हामी पुग्नु चाहिँ उहाँ माथि। सो यसैलाई छिल्दै निछोल्दै हामीहरू 22 घुम्तीलाई पार गरेर हाम्रो डेस्टिनेसनतर्फ तिलिचो लेक। ओके, 4919 मिटरमा रहेको लेकलाई भेट्न जान्छौँ। मजा त्यहाँ आउनेछ गाइज। सो 22 घुम्ती पार भइसक्यौँ हामी है, सकेर आयौँ बल्ल बल्ल। एकदम गाह्रो हुँदो रहेछ 22 घुम्ती चाहिँ, टफ भनौँ न, बेस क्याम्प टु यता तिलिचोको बाटोको। सो हल्का हल्का रिङ्गाटो पनि लागिरह होइन। सो अब जाँदैछौँ, अलमोस्ट 1 आवरमा पुगेर। Let's go. ट्रेकिङले सिकाएको कुरा चाहिँ धेरै सिकायो। एउटा आफ्नो आफ्नो लाइफ पनि छुट्टै दुनियाँ पनि छ है भन्ने नि हुँदो रहेछ होइन। र तपाईँ मात्रै हुनुहुन्न कि जो पीडामा जो समस्यामा घेरिनु भएको छ, सबैजना त्यही हो। अनि मेन कुरो मनलाई शान्ति, न कसैको हल्ला न कसैको स्वर, लभली। सो फाइनली तिलिचो लेक आइसकेको छु गाइज है। एकदमै मेरो त्यो जुन थकान छ नि, जुन त्यो बाटोको थकानहरू साफ क्लियर कट भइसकेको छ। अघि भर्खर हिम पहिरो पनि गएको रहेछ, तर म अलिकति ढिला भएँ। छोटो मिठो क्लिप चाहिँ यहाँ खिच्नु भएको रहेछ साथीले, सो त्यो क्लिप हालिदिन्छु म। एकदम खुसी लाग्यो, ट्रेकिङ आउनुपर्ने रहेछ जिन्दगीमा है। आफ्नो महत्त्व आफ्नो भ्यालु संसार कस्तो चाहिँ रहेछ त होइन, त्यो चाहिँ थाहा हुने रहेछ। एभ्री वान है, म सबैलाई सजेस्ट गर्न चाहन्छु, काम साम सबैभन्दा पनि ट्रेकिङ घुमघाम गर्नुहोस्। जिन्दगीको महत्त्व बुझ्नुहुन्छ, एक थोपा पानीको महत्त्व बुझ्नुहुन्छ, त्यो हावाहुरी पानी छेक्ने एउटा छत हुन्छ नि विश्वभरिकै साथीहरू मान्छेहरू भेट्नुहुन्छ, उहाँहरूसँग चिनजान हुन्छ, कुराकानी हुन्छ होइन। त्यो कुराहरूले नि अब कति कुरा सिक्न पाइन्छ। अनि आफ्नै नेपाल पनि यस्तो रहेछ भन्ने कुरा चाहिँ फिल भइरहेछ मलाई। फाइनली फर्स्ट ट्रेक हो तिलिचो, एकदम हार्ड छ मेरो लागि चाहिँ होइन, भए पनि, किनकि हामी बिहान 5 बजे निस्केको हो, अलिक ढिलै भयो आउनलाई, साथीहरूलाई गाह्रो भयो बाटोमा होइन, हाइक लेक लाग्ने त्यो भएर कारण पनि अब लेक पनि किन नलाउनुहोस्, 4919 होइन मिटर माथि छ। सो अभियसली लाग्ने नै भयो। सो पछाडि हिमाल देख्न सक्नुहुन्छ है। एन्ड यस, लभली भ्यू। सबैलाई रेकमेन्ड गर्छु एकचोटि तिलिचो चाहिँ आउनै पर्छ है सबैजना। अलिकति गाह्रो छ तर इम्पोसिबल भन्ने छैन। अनि सुस्तरी आउनुहोस्, बिस्तारै आउनुहोस्, अवश्य पुगिन्छ गन्तव्यमा। त्यही हो, 22 घुम्तीमा चाहिँ अलिकति गाह्रो भयो। अनि त्यसपछि भनेको अलिअलि अलिअलि हुँदा हुँदै फाइनली तिलिचो आइसक्यो। अबको भनेको हामी अब सर्टन केही फोटोहरू खिचेर तत्कालै हामीहरू बेस क्याम्प झर्छौँ। बेस क्याम्पमा कपडाहरू लिएर आजै खाङसार पुग्ने प्लान छ। Let's see के हुन्छ है। वेदर पनि हावाहरू एकदम म्याक्सिमम् चलिरहेको छ। Yeah, love you guys and subscribe गर्न नबिर्सिनु होला सबैलाई है, मनदेखि नै। I love you all and yes, 77वटै जिल्ला चाहिँ अब घुम्नुपर्छ है। ल है, सबैले सपोर्ट गरिदिनु होला। हजुरले सपोर्ट गर्नुभयो भने 77वटै जिल्ला चाहिँ घुमेर हजुरहरूलाई भिडियोमा म पुरा मनोरञ्जन दिनेछु। Till then, take care and do not forget to subscribe my channel. Okay, bye bye.